इन्टरटेनमेन्ट मिडिया हाउसका लागि EPN channel प्रस्तुत गर्दछ।
के रे?
लठपत्र। सहरदेखि गाउँसम्म बेरोजगारी जम्मा, पाएदेखि खान्थे होला सबले घुस लम्मा। राम्रो गर्छु भन्दा भन्दै परे अलपत्र, जता हेरे जता गयो देख्छु लठपत्र। यसो गरे उसो गरे कमाएन पैसा, जाने भयो काम नगरी यति मिठो पैसा। भोलि भोलि भन्छन् सबै गर्दैनन् काम, यस्ताको बुद्धिमा कहिले लाग्छ घाम। हे राम राम। बच्चादेखि बुढोसम्म बिग्रियो सबको मति, जताततै लठपत्र भयो साह्रै अति। आशा देखाइ नेताहरू हान्छन् सबै सत्र, जनताको बिजोग हेर सधैँ लठपत्र। कैटोमा घाम लाग्ने दिन कहिले आउला, जनताले सुखको सास फेर्न कहिले पाउला। ठग्ने अनि लुट्नेको देश रहेछ हेर, पारी गाउँको भैरे पनि भन्दै हिँड्छ सेर। छोड अब दुःख दिन पाप भोग्छौ नत्र, लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र।
के रे?
लठपत्र।
ल, हामी चाहिँ कहाँ छौँ यति बेला?
दाजु पनि ठट्टा हान्नुहुन्छ। हामी त यी पुलमा छौँ के अरे नि दाजु।
चुप लाग बे। हामी कहाँ पुलमाथि छौँ वा? हामी त धरतीमा छौँ नि।
तँलाई यो नक्साको हामी कहाँ छौँ भनेको?
ए उल्को अचम्म, नौसा त्यता छ, हामी यता छौँ। देखेको छैनस् तँ।
तिमीहरूले गरिखानु, यस्ता त छन् साथीहरू। यसरी काम हुन्न। यहाँ ध्यान दिएर सुन, यो नक्सामा छ नि, हामी हेरी यहाँ छ, बुझ्यौ?
किन नबुझ्ने? म पनि लठपत्र गाउँकी एकमात्र 5 क्लास पढेकी मिस यमुना हो, यमुना। ए ज्याक, बरु तैँले त नापीमा काम गर्दो रहेछस्, मेरो जग्गा नि नाप्दैन। छिमेकीले कल गरेर टेन्सन गरिहन्।
ओइ, चुप लाग त। तिमीहरू मसँग काम गर्ने हो कि होइन भन त?
हामी काम गरिहाल्छौँ नि दाइ।
ल, अब सबले ध्यान दिएर सुन, यो हाम्रो पहिलो र अन्तिम काम हुनेछ। जसरी रुखले हामीलाई कार्बन डाइअक्साइड दिन्छ नि, हो त्यसरी नै हामीले रुखलाई अक्सिजन दिन्छौँ भने जस्तो यो प्लान्टले हामीलाई हाम्रो उद्देश्य पुर्याउँछ। बुझ्यो सबले?
गलत, भारी गलत। ज्याक दाजु, कहीँ नपाएर रुखले कार्बन डाइअक्साइड दिन्छ।
सुन धुर्मे, अहिलेसम्म दिन्थेन, अब चाहिँ दिन्छ। ल, अब जाउँ। ए बुढा, कहाँ गएको? यहाँ नक्सामा जाऊँ भनेको। ल सुन, सब ध्यानमा है। अब यो जिरो पोइन्ट। अहिले हामी यहाँ छौँ। अब हामी यहाँबाट चाहिँ उता लाग्छौँ। त्यो ठाउँमा के गर्यो तिमीहरूले?
ध्यानमा बसेको छु।
ध्यान दिएर यहाँ हेर भनेको के?
अघि नै भन्नु पर्दैन त।
तिमीहरूले गरी खाँदैन। यस्तासित त कसरी काम गर्न सकिन्छ?
भन्नु पर्थ्यो नि तपाईँले।
ध्यानमा बस्नु भनेपछि बस्नु परेन।
ध्यानमा बस्न आएको यहाँ त।
अब ध्यानमा बस्नु भनेपछि यसो गर्नु परेन।
सोझो मान्छेलाई सोझै तरिकाले भन्नुपर्छ नि त अनि।
ध्यानमा बस भनेको यहाँ हेर भनेको, ध्यानमा हेर भनेको। ल, अब सबले हेर।
हामी हेर्छौँ नि त।
गोबर गणेशहरू खै, अब तिमीहरूले काम गर्दैन, गरी खान्न तिमीहरूले। सँगै काम गर्ने हो कि होइन?
खाने हो दाइ, खाने। गरेर खान्छु नि हामी।
सुन, यो भयो जिरो पोइन्ट। हामी यहाँबाट सरर यहाँ गइन्छ हो, यहाँबाट यहाँ गइन्छ हो नि बुढा। यो ठाउँमा पुग्यो। यहाँबाट यता चाहिँ खोला छ, खोलाभन्दा माथि के छ? चौतारो। चौतारोभन्दा यतापट्टि घर हो।
हस्, ओके, thank you त भनियो। कि त बुढा, सकिएला त।
ए उल्को अचम्म, असम्भव भन्ने यो संसारमा के छ र बाबु? मान्छे पानीभित्र उल्लाला गर्न त थालिसकेको छन्।
पित्तबा, उलाला भनेको चाहिँ के हो?
तँलाई यति पनि थाहा रहन्छ, उलाला भनेको पानी मुनि बसेर ध्यान गर्ने हो के।
ए बुझेँ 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 बुझेँ, बुझेँ।
बुझिस्? ल ल।
खालि गफ गरेर मात्र हुन्छ त, अब काम गर्ने हो। फिलोमी।
पितुबा, हामी कहाँ हिँडेको अरे?
जनता जानु भनेर कसरी भनौँ, अन्त हिँडेको नि।
ए यता सुन त, अब हाम्रो नाइके नै ध्रुवे हो। It's me हो त, अब तँलाई नै थाहा नहोला, कसलाई थाहा हुन्छ त? हो जाम।
बितुबा, बितुबा, या आफूलाई यहाँ पलान सम्झँदै कस्तो चक्कर लाग्ला जस्तो भएको छ। हामी कतै जेल त गइन्न नि? जेल नाइके जस्तो मान्छे भएर नि भागेछु म त। नाइके ध्रुवबहादुर नेपाली पो त। हिम्मत नहार, हिम्मत नहार, अगाडि बढ ध्रुवे।
ओए सुन, 2071 सालमा नि यस्तै प्लान बनाएको थिएँ। मिस्टर पित्तबहादुर आचार्य भनेपछि सब थुर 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 हुन्थे।
तिमी धेरै गफ नलाऊ। तिमीलाई थाहा, 2072 सालको भूकम्प पछाडि सहयोग गर्ने बाहनामा म अगाडि पर्ने बित्तिकै सबैजना थुरुरुरुरुरुरु हुन्थ्यो, थाहा छ तिमीलाई?
पुलिस हाम्रो साथी भन्ने नारा छ नि, कि पुलिसलाई भन्ने हो?
तिम्रा बुद्धि, पुलिसलाई भनेपछि हाम्रो प्लान पुलिसलाई भनेपछि बाँकी राख्ला पुलिसले। हिँड खुर्क खुइ खुइ।
लो जाम त।
साँच्चै यो ध्रुवे चाहिँ कता छ?
बुढा, मेरो फोन आयो, तिमी जानिराख, म आउँछु है। ज्याक दादा, दर्शन।
अरे भाइ दर्शन कुरा छोडिदे, भन प्लान कस्तो भइरहेछ?
प्लान त बबाल भयो नि दाजु, तर मैले गर्न पर्ने चाहिँ के रे दाजु?
साला धन्न बाँचिस्, तेरो आयु लामो रहेछ। प्लान ए क्यान्सल भइसक्यो। यता सुन प्लान बी। अनि सुन, यमुना तँसँग हुन्छ र पित्तेबासँग यमुना जान्छ। तिमीलाई राइट टाइममा फोन आउँछ। फोन आइसके पछाडि तिमीहरू त्यो घरभित्र छिर्नु, बुझिस्?
अनि खोस्टे?
अरे खोस्टेको चिन्ता नलिन, त्यसलाई म मिलाउँछु, आफ्नो चिन्ता गर। त सुइसुई त्यो घरमा जान्छस्, बुझिस्? त्यो घरभित्र गए पछाडि एउटा कुनामा ब्याग भेट्छस्, ब्यागभित्र सामान हुन्छ, तैँले त्यो सामानलाई केही चलाउनस्, त सुइसुई त्यो सामान लिएर आउँछस्। र अन्तिममा सुन, यो तेरो लागि लास्ट कल हुनेछ। सामान लिएर आइसकेपछि तैँले आफ्नो भाग लान्छस्। आफ्नो भाग लगे पछाडि तेरो बाटो छुट्टै, मेरो बाटो छुट्टै। न तैँले मलाई चिन्छस्, न तँलाई मैले चिन्छु, बुझिस्?
आमानी, पुरै फिल्मी डायलग दाजुको।
फोन राख। भनेको काम सुई सुई गर्ने, अरू मलाई केही थाहा छैन।
हस् दाजु, नमस्कार।
के रे लठपत्र।
यस्तो नि जानकारी हुन्छ, सामान ठाउँमै छैन।
तेरा फुटे आँखा, राम्रोसँग खोज्न।
यस्ता स्यालसँग बोलेर क्यार्ने हो?
तैँले मलाई स्याल भन्ने चिन्यो छस् म को हो? म पित्तप्रसाद आचार्य हो।
तिमीले मलाई चिनेका छौ, मलाई चिनेका छौ तिमीले? म नि ध्रुवबहादुर नेपाली, ध्रुवे हो म पनि, थाहा छ तिमी?
तँ अनुहार र सनुहारको दनुहारलाई किन चिन्न पर्यो मैले?
मलाई दनुहार भन्छौ तिमी?
फोन लगा मलाई।
The mobile you have dialed is switched off. Sorry.
होइन, फोनै लाग्दैन त, कस्तो दशामा फसिएछ।
ए धुर्वे रोटी ग्याङ माल त भेटियो त।
के भन्नु बुढा, कुठामै हानेछु कि क्या हो, फुस्किँदा फुस्केन बुढा।
हो, फुस्किने र ठुस्किने कुरा छोडिदेऊ, उता माल भेटिसकेको छ, यता हेर।
खोल खोल त खोल।
Hands up!
त्यो यहाँ बस, म घरमा आइरहन्छु, सब सामान लिएर आउँछु। बाटोमा केही भयो भने मलाई खबर गर, ठिक छ? म सब सामान लिएर आइसकेँ। अब पित्तेवाला फोन गरिदिएँ, अल क्लियर छ भन्नु। म गएँ, ल ठिक छ।
हेलो, यहाँ अल क्लियर छ, हजुरहरू छिटो आउनु होला।
नमस्कार यमुनाजी।
नमस्कार सर म्याडम।
नमस्कार, भन्नुहोस् खास कुरा चाहिँ के हो?
सुन्नुहोस् सर म्याडम, गोप्य स्रोतको अनुसार राउटेभिरको एउटा घरमा अज्ञात समूहद्वारा चोरी हुने खबर पाएकी छु।
राउटेभिर? ए त्यहाँ चोरीको केसहरू घटिरहेको हुन्छ, खबर त पक्का हो नि?
पत्याउनु भएन? सुन्नुहोस् भोइस रेकर्ड।
ध्रुवे चाहिँ ग्याङ हो यमुनाजी।
ध्रुवे? आखिर तँ पनि चोर निस्कियो?
यो मलाई थाहा हुने कुरा होइन म्याम, तपाईँ आफ्नै तरिकाले अनुसन्धान गर्नुहोस्।
हजुरले यो रेकर्ड चाहिँ कहाँबाट पाउनुभयो?
यो रेकर्ड कहाँबाट पाउनुभयो भन्ने कुरा नगर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्। मैले सुने अनुसार नि तिनीहरू खत्रै लुटेरा हुन्।
हस् त, जानकारीको लागि धन्यवाद। म चाहिँ अहिले जान्छु है त।
हस्।
बहुत आनन्द भयो रे। अब ज्याक दाजुलाई फोन गर्छु। ज्याकवाला दादा, त काम सफल भयो।
बधाई छ भाइ, जे होस् तैँले गर्छस्, मलाई आशा पनि थियो।
त हामी बाटोमा छु ज्याकवाला दादा, त रिक्स हुनसक्छ के, त छिटो आइहाल्नु।
ल ल हुन्छ, केही समय हल्का साइड लाएर बस, एकछिनमा आइपुग्छु लड्डु लिएर, बुझिस्?
त्यो लड्डु मात्रै ल्याएर हुन्छ ज्याकवाला दादा, रसभरी पनि ल्याउनु पर्छ, भरे पार्टी पनि खानुपर्छ। ठिक छ,
ठिक छ ठिक छ, ल राख।
ल ठिक छ ठिक छ।
कता गएर हो बिरुजी?
हामी ससुराली गएर आएछु।
झोला त निकै गरुङ्गो छ जस्तो छ त।
ना ना ना, त्यस्तो होइन, हामीलाई ससुरा साहबले एक जोडा कपडा दिनुभएछ, त्यति हो।
खै खोल्नुहोस् झोला।
ए खोल्नै पर्छ र, हामी अलि हतारमा छु।
Brown sugar.
कसरी?
अब के कसरी भन्ने कुरा जेलको चिसो हावा खाएपछि थाहा पाउँछस्। ल हिँड अब।
कसरी? त्यो म एउटा कुरा भन्नु तिमीलाई।
अँ, तेरै कुरा सुन्न बाँकी छ। उस्तै परे ज्याकको कुरा त सुन्दिनँ म तेरो।
त मजाक नगरिलिउ न, त एउटा कुरा भन्छु मान्छौ?
अब बच्चाहरूको कुरो सुन्न मन त थिएन, त्यही नि सुनिदिउँ न त।
तिमीले बच्चा सोध्छौ हामीलाई? हाम्रो ओठ निचर्दा दुध निस्किन्छ। त यता सुन, ठिक छ? त त्यो ज्याकेको प्लान अनुसार लाग्यो भने हामी फसिन्छ, ठिक छ?
बेठिक छ, ज्याक ब्रोलाई धोका नो चान्स।
त्यो ज्याकेलाई धोका नदिनु र भिरबाट खस्नु एउटै एउटै हो, ठिक छ? तँलाई लाग्छ त्यो बुढो र लठौराले तँलाई उचाइमा पुर्याउँछ? हँ? त हाम्रो कुरा ठिक लाग्छ भने आइज, भविष्य बना, नत्र हामी गयो।
होइन, कमिला मर्ने बेलामा प्वाख पलाउँछ भन्थे, यसको नि प्वाख पलाउन लागेछ। कतै यसको कुरा ठिक त होइन? यसको प्लानलाई बुझ्नुपर्छ।
त मान्छेस् त सुन यता, अब काम फत्ते भएपछि त तेरो बाटो म मेरो बाटो, तैँले मलाई चिन्दिनस्, म तँलाई चिन्दिनँ, ठिक छ?
Okay okay.
अँ, सफल पार्न छ। अनि तैँले जे भनिस् ठिक भनिस्। मलाई तँ माथि पहिल्यैदेखि नै शङ्का थियो र मलाई अर्को कुरा थाहा छ, तैँले मलाई घात गर्दिनस्।
गर्दिनँ र सक्दिनँ पनि, तर मेरो काम चाहिँ हुनु पर्यो।
ए त नआत्तिन, मेरा दुई चारवटा काम पछाडि तेरै काम त हो नि।
Okay done.
ल तैँले जा, मैले जे जे भन्छु त्यही त्यही गर, बुझिस्?
हस्,
अब हुन्छ खेल सुरु। Plan A, no no no, plan B.
ल लागेँ है म।
ठिक छ। ज्याकोला दादा,
अँ बिरु, प्लान त राम्रै गरेछस् होइन?
मजाक नगरिलिनु दादा, प्लान त तपाईँकै राम्रो छ नि।
अनि तँ जस्तो मेरो साथमा भएपछि प्लान राम्रो हुन्न त? यहाँ त सुन, तेरो जति दिमाग छ नि सबै लगा, तर काम चाहिँ सक्सेस हुनु पऱ्यो, बुझिस्? अनि सुन, ब्याग चाहिँ नखोल्लास्। काम फत्ते भए पछाडि त तेरो बाटो म मेरो बाटो। तैँले मलाई चिन्दिनस्, मैले तँलाई चिन्दिनँ, बुझिस्? फोन राख।
घात, ठुलो घात गरेछ, हामी नि छोड्दैन। पक।
छिटो हिँड चुप लाएर, अब जेलमै सड्नेछस्।
के रे लठपत्र
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
याद आउँछ मनभित्रको गुप्त कोठामा।
तिमी नै भन न म के गरौँ तिमी बिना।
ओए, तँलाई गिटारले पुग्यो कि मादलले चाहिन्छ?
मादलले बजा न।
फेरि ल,
तिमी नै भन न म के गरौँ।
त्यो खोस्टे अहिलेसम्म आएन त, राम्रोसँग भनिस् तैँले?
भनेको आउँदै होला नि बाटोमा।
फेरि प्लान सब चौपट बनाउला त्यसले।
माउको अगाडि चल्ला बाटो होस् यस्तै हो,
अब देख्छ बिरुले, होइन?
देखाउने हो।
आयो के यस्तो छ?
आयो।
ओए, ढिलो लाग्यो। बस यता बस, यता राम्रोसँग आइस्। ओए यमुना, यो झोला खोल। ए ए पक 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 पक, त पनि कन्फ्युज छस् नि होइन? अब देख्छस् प्लान के हो भन्ने कुरा।
किन हुन लाग्यो जुत्ता?
पक्न पक्, ल बस, घुमाउनु परेन सबैलाई। अब
के
यस्तै हो अब।
ल गौरा चाहिँ यो त
ल खोल खोल, अब खोल।
झोला खोल्ने
यो त स्ट्यान्ड बाई हो नि त। ए होइन, यहाँ देखा ले।
गिफ्ट हो क्या मलाई?
के होला त यो?
देखा त।
पुरै सिलबन्दी छ त, हेरेर मात्रै बस उहाँ पर।
यो के ल्याएको छ यसले? सियो।
हे सिओजी, तपाईँको लागि यति धेरै प्लान बनाएँ होइन, तपाईँले गर्दा अब बिरु पनि जेलतिर पुग्नुभयो, हाम्रो ध्रुवे यतापट्टि पित्ते पनि जेलतिर पुग्नुभयो। आखिर काम तपाईँकै थियो। अर्को कुरा हेर, मेरो प्यान्ट यहाँ देख्छस् तैँले। अब यतिको लागि यत्रो ठुलो प्लान, त्यही पनि सिओ पाउनुलाई।
आखिर यो सब ज्याकले कपडा सिलाउनको लागि गरेको थियो। वर्षौंदेखि एउटा सियोको अभावमा उसका च्यातिएका कपडाहरू साङ लगाएर बसेका थिए। अनि तपाईहरू पनि ख्याल राख्नुहोस्, कुनै पनि कुरा राम्रोसँग नबुझी पछि लाग्दा बिरु, पित्ते र ध्रुवे जस्ता पात्रहरूको जसरी अनाहकमा समय र जीवन बर्बाद नहोस्।
सहरदेखि गाउँसम्म बेरोजगारी जम्मा, पाएदेखि खान्थे होला सबले घुसलम्मा। राम्रो गर्छु भन्दा भन्दै परे अलपत्र, जता हेरे जता गयो देख्छु लठपत्र। यसो गरे उसो गरे कमाएन पैसा, जाने भयो काम नगरी यति मिठो पैसा। भोलि भोलि भन्छन् सबै गर्दैनन् काम, यस्ताको बुद्धिमा कहिले लाग्छ घाम। हे राम राम। बच्चादेखि बुढोसम्म बिग्रियो सबको मती, जताततै लठपत्र भयो साह्रै अति। आशा देखाइ नेताहरू हान्छन् सबै सत्र, जनताको बिजोग हेर सधैँ लठपत्र। कैटोमा घाम लाग्ने दिन कहिले आउला, जनताले सुखको सास फेर्न कहिले पाउला। ठग्ने अनि लुट्नेको देश रहेछ हेर, पारी गाउँको भैले पनि भन्दै हिँड्छ सेर। छोड अब दुःख दिन पाप भोग्छौ नत्र, लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। के रे लठपत्र?